माइग्रेसनलाई you cannot stop migration, but you can harness it, होइन, for the benefit of both countries के, country of origin and country of destination. त्यही हो। लुम्बिनीको विमानस्थल बन्यो। लुम्बिनीको विमानस्थल बनिसकेपछि अब इन्टरनेसनल फ्लाइट भएन भन्छ। तपाईँ एपमा टिकट किन्ने एपमा हेर्नुभयो भने फ्राङ्कफर्टबाट लुम्बिनी जानलाई जुन बेला अल जजिरा चलेकै थियो होइन, त्यही बेलाको कुरा गर्दैछु। त्यहाँ चाहिँ फ्राङ्कफर्ट मेरो ओरिजिन स्टेसन, डेस्टिनेसन चाहिँ भैरवा भनेर दिनुभयो भने त्यो एपले के देखाउँछ भन्दाखेरि फ्राङ्कफर्टबाट काठमाडौँ आउने अनि काठमाडौँबाट डोमेस्टिक लिएर त्यहाँ जाने भनेर देखाउँछ। भनाइको अर्थ एज अ प्यासेन्जर मलाई त त्यो सुविधा दिएको छैन नि त, एकैपल्ट लुम्बिनी जाऊ भनेर त्यो एपले देखाएन नि त। माइग्रेसन एउटा ग्लोबल प्रोसेस हो क्या, हामी माइग्रेसनलाई रोक्न सकिँदैन, हामीले माइग्रेसनलाई रोकेर सकिँदै सकिँदैन। तर माइग्रेसनबाट कसरी फाइदा लिने भन्ने कुरा हो। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। चाहे जुनसुकै डियास्पोरा नेपाली जोसुकै विदेशमा गएको होस्, उनीहरू राति सुत्ने बेलामा नेपालको न्युज हेरेर सुत्छन्, भोलिपल्ट उठ्ने बेलामा नेपालको न्युज हेर्छन्। भनेपछि उनीहरू त कनेक्टेड छ नि त नेपालसँग।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ जर्मनी कहिले जानुभयो?
म 99मा गएको हो। मैले जर्मन सरकारको DAAD भन्ने स्कलरसिप पाएर गएको 99को अप्रिलमा। त्यसपछि मैले 6 महिना त्यहाँ जर्मन पढेँ ल्याङ्ग्वेज, अनि के अरे जियोटेक्निक र इन्फ्रास्ट्रक्चर इन्जिनियरिङमा मास्टर्स गरेँ। अनि त्यसपछि नेपाल फर्केँ। नेपालमा मेरो पुरातत्व विभागमा जब थियो, त्यो बेला हाजिर हुन दिएनन्। अनि त्यसपछि फेरि जर्मनी गएँ।
किन हाजिर हुन नदिएको?
अब त्यो बेलाको खै अब के भन्ने, एकजना चाहिँ शाखा अधिकृत हुनुहुन्थ्यो, अब खाए सायद उहाँले हेरिराख्नु होला आज यहाँ नासु हुनुहुन्थ्यो त्यो बेला। अनि उहाँले तपाईँ जस्ता मास्टर पढेर आएका त कति छन् कति छन्, अनि तपाईँलाई हामीले किन राखिराख्ने भनेर भन्नुभएको थियो। अनि एउटा फ्रस्ट्रेसन, मेरो लागि फ्रस्ट्रेसन के थियो भन्दाखेरि मलाई निकालिदिनु न त भनेर भन्दाखेरि त्यत्तिकै निकाल्न मिल्दैन, स्पष्टीकरण सोध्नुपर्छ भनेर भन्यो। अनि स्पष्टीकरण सोध्नुहोस् न त भनेर भने मैले। अनि त्यो स्पष्टीकरणको चिठी लिनलाई म बिहान 9 बजेदेखि 5 बजेसम्म म सिंहदरबारमा बसेको थिएँ। अनि त्यसपछि चाहिँ त्यो अहिलेसम्म पनि चिठी बनेन। अनि म चाहिँ एकदमै रिसाएँ क्या, एउटा स्पष्टीकरण तपाईँले सोध्ने, जवाब मैले दिने, र त्यो चिठी लिनलाई म चाहिँ बिहानदेखि बेलुकासम्म बस्नुपर्ने, यस्तो पनि हुन्छ भनेर। अनि त्यसपछि चाहिँ म अलिकता फ्रस्ट्रेट भएरै गएको हो फेरि। अनि अब तर गइसकेपछि पनि देशसँग कसरी जोडिराख्नुपर्छ, कसरी जोडिन्छ भनेर। अनि त्यही बेलादेखि फर्किसकेपछि म फर्केको 2002मा हो खास होइन। यहाँ आइसकेर 6 महिना जति बसेको थिएँ म। अनि 6 महिना जति फर्केर अनि त्यसपछि 2002मा गएर अनि 2003मा हामीले त्यो अर्गनाइजेसन खोले हो नेपाली समाज भन्ने।
भनेको पुरातत्व विभागमा चाहिँ कति सालमा काम गर्नुभयो?
पुरातत्वमा मैले 98देखि 99 होला,
अनि त्यसपछि तपाईँ जर्मनी जानुभयो पढ्न, कति समय पढेर आउनुभयो?
जर्मनीमा 99को अप्रिलदेखि लिएर 2001को अक्टोबरमा फर्केको हो म।
तपाईँ बिदा लिएरै जानुभएको हो?
बिदा लिएर भन्नाले अब त्यो बिदा लिने पनि गाह्रो थियो। अनि म चाहिँ पढाइ गर्नुपर्छ, जब भन्ने कुरा आउने र जाने हो, एजुकेसन भन्ने कुरा इम्पोर्टेन्ट हो भनेर म गएको हो खास।
भनेको तपाईँ आफ्नै तरिकाले पढ्न जानुभयो अनि पढेर आइसकेपछि हाजिर हुन दिइएन।
हो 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 त्यो बेलासम्म निकालिसकेको पनि थिएन, निकालिसकेको पनि थिएन।
अनि भन्दै नभनी गएपछि त स्वाभाविकै थियो होला नि, होइन त्यो त?
होला होला, तर त्यो चाहिँ कस्तो भन्दाखेरि जब तपाईँ आफ्नोबाट गभर्मेन्टबाट मौका पाउनुहुन्न, तपाईँ आफ्नै प्रयासले गरेर आउनुभएको छ। त्यो 2.5 वर्ष बाहिर थिएँ नि त म, त्यो बेला निकाल्न सक्नुहुन्थ्यो नि त, त्यो पनि निकालिसकेको छैन। भनेपछि म फर्केर आइसकेपछि एउटा प्राकृतिक न्यायको सिद्धान्तले पनि जो मान्छेले ए म फर्केर आएँ है, मसँग गल्ती भयो होला, तर म चाहिँ देशको सेवा गर्न तयार छु भनेपछि त दिनुपर्ने हो नि।
भनेको तपाईँ बेतलबी बिदा पनि लिनुभएको थिएन, केही नभनिकनै जानुभयो।
हो,
2003बाट अनि फेरि जर्मनी नै जानुभयो है?
2002मा गएँ म जर्मनी फेरि।
कति समय पर्खिनु भयो त्यहाँ हाजिरको लागि?
6 महिना 6 महिना दिएन।
6 महिनासम्म हाजिर हुन दिइएन।
मसँग अझै पनि छ त्यो परिचय पत्र त्यो बेलाको।
त्यसपछि अनि त्यसपछि जानुभयो 2003मा, अनि 2002मा जानुभयो।
अनि त्यसपछि उतै बसेँ हो 2002मा। हजुर।
त्यहाँ गएर अनि के गर्नुभयो?
अनि त्यहाँ गएर अनि त्यसपछि काम गर्न सुरु गरेँ। अनि त्यहाँ पनि सुरुमा गाह्रो भयो होइन, काम गर्न सुरु गरेँ। अनि त्यही काम अब यो अहिले काम गरिरहेको फ्रापोर्ट चाहिँ त्यो मदर कन्सर्न भनौँ न, त्यसको डटर कन्सर्न थियो, त्यसमा काम गर्न सुरु गरेँ।
अनि त्यसपछि काम गर्दै अनि पढ्दै पनि, किन भन्दाखेरि विदेशमा जानुभयो भने तपाईँले होइन उनीहरूभन्दा बढी अफर गर्न सक्नु पऱ्यो नि त। अनि त्यसको लागि मैले मास्टर बिजनेस एडमिनिस्ट्रेसनमा मास्टर पनि गरेँ। अनि त्यसपछि हुँदै अनि अहिले चाहिँ सिनियर म्यानेजर भएर बसिरहेछु।
सुरुदेखि नै त्यो फ्रापोर्ट कम्पनीमै हुनुहुन्छ?
हो, उसकै चाहिँ मेन चाहिँ त्यो भयो होइन, अब डटर कम्पनी एउटा थियो त्यसमा, अनि अहिले चाहिँ त्यो मेनमै।
त्यसले चाहिँ विमानस्थल हेर्छ।
हजुर,
त्यहाँ चाहिँ तपाईँले गर्ने के हो त विमानस्थलमा?
मैले खास म चाहिँ कार्गो डेभलपमेन्टमा काम गर्छु, ब्याकग्राउन्ड पनि इन्जिनियर हो। अनि त्यसपछि मैले गर्ने चाहिँ के अरे इन्फ्रास्ट्रक्चर सम्बन्धी हो होइन। अब त्यो कार्गोको लागि चाहिँ नि इन्फ्रास्ट्रक्चर एयरपोर्टले दिनुपर्ने जे छ त्यो सम्बन्धी सबै गरिदिने। अनि त्यसपछि म रिसर्च प्रोजेक्टमा पनि छु। हाम्रो चाहिँ अरू अरूसँग जस्तो त्यहाँको रिसर्च इन्स्टिच्युटहरूसँग, युनिभर्सिटीसँग, त्योसँग सबै हुन्छ। जस्तो digital test field air cargo भन्ने प्रोजेक्ट छ क्या, अनि त्यसको चाहिँ त्यो म हेर्छु त्यो सबै। दैनिक रूपमा त अब त्यही प्रोजेक्ट म्यानेजमेन्ट जस्तै हो होइन, मैले आफैले गर्ने होइन, अरूलाई गर्न लगाउने हो।
जुन कुरा गर्दै आउनुभएको
अनि त्यही छ त्यो।
तर पनि सुरुवाती चरणमा चाहिँ के गर्नुभयो त्यो विभाग?
सुरुवाती चरणमा पनि अब त्यस्तै मेरो खास सिभिल इन्जिनियरिङको प्रोजेक्ट कामहरू थियो, अनि तिनीहरू गरियो। सुरु सुरुमा चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट नै हो सुरुदेखि। ठुलो छ तर अब हाम्रो त्यहाँको त 20,000 त ऊ नै छ, स्टाफ नै छ होइन। अब 20,000मा सबैको आफ्नो आफ्नो काम जिम्मेवारी तोकिएको छ।
भनेको त्यो विमानस्थलमा 20,000 कर्मचारी छन्।
त्यो हाम्रो कम्पनीमा चाहिँ 20,000 छ, अनि त्यहाँ एयरपोर्टमा चाहिँ कम छ। तर अब अरू अरू कन्ट्रीमा पनि छ, इन्डियामा पनि पहिला थियो, चाइनामा छ होइन। अनि त्यसपछि के अरे उसमा ल्याटिन अमेरिकाको पेरुमा छ, ब्राजिलमा छ, ग्रिसमा छ, अनि धेरै कन्ट्रीहरूमा छ।
त्यो चाहिँ के विमानस्थलको
हामीले विमानस्थल म्यानेज गर्ने हो क्या त्यो
भनेको विमानस्थलको म्यानेज गर्ने कम्पनी हो त्यो?
हजुर,
त्यो कम्पनी जर्मनी नै हो।
फ्रापोर्ट भनेर भन्छ, वर्ल्ड वाइड फेमस नै हो। अनि फ्रापोर्ट भनेर भन्छ त्यो कम्पनी
त्यसले चाहिँ भइसकेको ठाउँमा अब त्यहाँ अरू विस्तार गर्ने त्यस्तो काममा होइन, खालि।
हो। त्यहाँ पनि गर्छ। जस्तो अहिले फ्रापोर्टले टर्मिनल 3वटा, अहिले चाहिँ 2टा टर्मिनल छ, तेस्रो टर्मिनल चाहिँ 2026देखि सुरु हुँदैछ। अनि त्यो पनि उस बनाउने पनि अनि त्यसपछि त्यहाँ सबै विमानस्थलले गर्नुपर्ने सबै। यहाँको जस्तो एउटा फरक के छ भन्दाखेरि यहाँ विमानस्थल र नियामक दुईटा फरक फरक छ नि त, त्यो दुईटा फरक भयो। यहाँ चाहिँ एउटैले गर्छ क्या, क्यानले सबै गर्छ। त्यहाँ चाहिँ त्यो नियामक संस्था अर्कै छ, अनि त्यसपछि त्यो विमानस्थलको सञ्चालन गर्ने संस्था अर्कै छ,
भनेको तपाईँहरूको संस्थाले त्यो त्यहाँभित्रको पूर्वाधार निर्माणको काम पनि गर्छ।
गर्छ।
नेपालको विमानस्थल र जर्मनीको विमानस्थलको फरक।
धेरै कुरामा फरक छ, धेरै कुरामा फरक छ। म तपाईँलाई सानो एउटा इक्जाम्पल दिन्छु। लुम्बिनीको विमानस्थल बन्यो, लुम्बिनीको विमानस्थल बनिसकेपछि अब इन्टरनेसनल फ्लाइट भएन भन्छ। तपाईँ एपमा टिकट किन्ने एपमा हेर्नुभयो भने फ्राङ्कफर्टबाट लुम्बिनी जानलाई जुन बेला अल जजिरा चलेकै थियो होइन, त्यही बेलाको कुरा गर्दैछु। त्यहाँ चाहिँ फ्राङ्कफर्ट मेरो ओरिजिन स्टेसन, डेस्टिनेसन चाहिँ भैरवा भनेर दिनुभयो भने त्यो एपले के देखाउँछ भन्दाखेरि फ्राङ्कफर्टबाट काठमाडौँ आउने अनि काठमाडौँबाट डोमेस्टिक लिएर त्यहाँ जाने भनेर देखाउँछ। भनाइको अर्थ एज अ प्यासेन्जर मलाई त त्यो सुविधा दिएको छैन नि त, एकैपल्ट लुम्बिनी जाऊ भनेर त्यो एपले देखाएन नि त। त्यो काम गर्ने त कसको हो? त्यो काम गर्ने कसले लिने जिम्मेवारी? त्यो एपमा फिड गर्नु पऱ्यो नि त डाटा, ए मेरो यो विमानस्थलमा यो आउँदैछ भनेर। हाम्रोमा जस्तो अब हाम्रो भन्नाले जर्मनीमा भन्दैछु म, जस्तो टर्मिनल 3 पुरा भइसकेपछि त हाम्रै डिपार्टमेन्टको साथीहरू बाहिर गएर एयरलाइनलाई एप्रोच गर्छ, तिमीहरू हाम्रोमा आऊ होइन, हामीले के सुविधा दिनुपर्छ, के गर्नुपर्छ। जहाँसम्म मलाई लाग्छ अब भित्रको कुरा त थाहा हुँदैन, तर पोखरा र लुम्बिनीमा बाहिरबाट हेर्दाखेरि पनि त्यो कुरा भएको छैन। अर्को कुरा भन्छु म तपाईँलाई, पोखराको कुरामा पनि अब अहिले आएर यो चाहिँ चल्दैन, यो विमानस्थल सानो भयो भन्नुहुन्छ होइन, डाँडाकै कुरा पनि आए होइन। अब लुम्बिनीमा पनि आइएलएसले गरेर इन्डियाले यो दिएन त्यो दिएन भनेर कुरा आयो। त्यो कुराहरू त एकदमै बेसिक कुराहरू हो नि त, त्यो डिप्लोमेसी लेभलमा पहिले भइसक्नु पर्थ्यो क्या। तपाईँले अरूको स्काई स्पेस युज गर्नुहुन्छ भने त सर्ट प्यान्ट लगाएर म बाहिर जान्छु अनि त्यसपछि कहाँ जाने हो भन्ने थाहा छैन भन्ने कुरा अब जस्तो भयो नि त। मैले बनाएँ, बनाएपछि त आइहाल्छ भन्ने जस्तो कुरा भएन। अहिले त ऋण तिर्नु परेको छ, सबै छ, पेलेर गर्न खोजिरहेको छ, त्यही पनि आएको छैन। भनेपछि त्यहाँनिर हाम्रोमा अलिकता जिम्मेवारीको कमी हुन्छ जस्तो लाग्छ। एउटा अर्को कुरा हाम्रो सोचाइमा अलिकता फरक छ। जस्तो मेरो चाहिँ काम कस्तो छ भन्दाखेरि बिहान 6 बजेदेखि लिएर 8 बजे बेलुकीसम्म मैले आफै डिसाइड गर्ने हो, म कतिखेर अफिस जान्छु, कोसँग मेरो मिटिङ हुन्छ, मैले के गर्नुपर्छ भन्ने कुरा मैले डिसाइड गर्ने हो, मलाई अरू कसैले केही भन्दैन। त्यो कुरा त यहाँ छैन नि त।
भनेको हाम्रोमा पहिला रुटको निर्णय नगरिकन विमानस्थल बन्न थाल्यो भन्ने हो।
त्यो भन्न खोजे होइन मैले, जुन जुन पहिला जुन हुनु पर्थ्यो नि होइन, त्यो सबै त्यो पूर्वाधार निर्माण हुने बेलामै त्यो बेलासम्म प्यारलली धेरै कुराहरू हुँदै जानु पर्थ्यो के। त्यो भइहाल्छ नि भइहाल्छ नि भन्ने जस्तो भयो, पूर्वाधार निर्माण भयो, अनि त्यसपछि अहिले ट्वाँ परेर छैन भन्ने जस्तो भएको। अब कुरा कस्तो छ भन्दाखेरि अलिकता हाम्रो अर्को फरक के छ भने जस्तो युरोपियनहरूले होइन अब ब्ल्याक लिस्टमा राखेको छ, उनीहरूले बारम्बार भनिसक्यो क्या नियामक संस्था र त्यो क्यानलाई छुट्याउनुपर्छ भनेर भनिरहेछ नि त, बरोबर भनिरहेछ नि त। त्यो संसदमा गएको पनि हो, रोकिएर आयो होइन। तर त्यो जुन छ नि हामी किन बुझ्न नसकेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
भनेको हाम्रोमा चाहिँ अब सरकारी उसमै समस्या देखियो पोलिसी लेभलमा।
पोलिसी लेभलमै, पोलिसीभन्दा पनि एक्जिक्युसन भन्छु। पोलिसी लेभल म कहाँ भन्छु भन्दाखेरि जब मन्त्रीको लेभलबाट डिसिजन हुन्छ होइन, त्यो पोलिसी लेभल भयो। एक्जिक्युसन त कर्मचारीको लेभलमा गएर आउँछ नि त। अनि त्यसपछि त्यहाँनिर म अलिकता प्रष्ट बोल्ने मान्छे, त्यही भएर म प्रष्ट कुरा गर्न चाहन्छु। हामी चाहिँ जहिले पनि पोलिटिसियन यस्तो भयो उस्तो भयो भनेर कुरा गर्छौँ, तर हाम्रो के छ भन्दाखेरि कर्मचारी त पर्मानेन्ट हो नि त होइन। भनेपछि कर्मचारीले चलाउने हो क्या देश होइन। उहाँहरू इमान्दार भइदिनु हुनुभयो भने, उहाँहरू राम्रो भइदिनु भयो भने त बटम अप गर्न सकिन्छ नि त होइन। त्यो चाहिँ त्यहाँनिर अलिकता डिफिसिट देखिन्छ कि जस्तो लाग्छ।
अनि अर्को कुरा, अब तपाईँ त त्यहाँको सरकारी निकायसँग नै जोडिनु भएको छ,
अर्ध सरकारी, अर्ध सरकारी
त्यहाँबाट के हो गर्ने?
त्यहाँ चाहिँ के मैले बुझेँ
तपाईँ त्यहाँको सरकारी निकायमा पनि हुनुहुन्छ नि त, भनेको मन्त्रालयमै।
ए त्यसमा चाहिँ म एडभाइजरी बोर्डमा छु। हाम्रो संस्था छ नेपाली समाज भनेर, अनि नेपाली समाज भन्ने संस्था 2003 मा स्थापना भएको, लगभग 22 वर्ष हुन थालिसक्यो। अनि त्यसपछि हामी चाहिँ अब डियास्पोरा सम्बन्धी होइन, माइग्रेन्ट सम्बन्धी कुराहरू पनि गर्छौँ। अनि त्यहाँ चाहिँ जर्मनको BMZ भन्छ, त्यो चाहिँ इकोनोमिकली अब त्यो डेभलपिङ कन्ट्रिजमा हेल्प जाने उसैको त्यही संस्थाबाट हो। अनि त्यसमा चाहिँ एडभाइजरी बोर्ड भनेर पाइलटमा सुरु गरेको छ। त्यसमा चाहिँ 14 कन्ट्रीका 16 जना छन्। त्यसमध्ये एसिया होइन, नेपालबाट चाहिँ म छु एक्लै। अनि त्यसबाहेक चाहिँ प्रदेश लेभलको हेस प्रदेश लेभलकोमा सोसल मिनिस्ट्री भन्ने छ, त्यसको इन्टिग्रेसन कन्फरेन्स भन्ने छ। अनि त्यो इन्टिग्रेसन कन्फरेन्समा लगभग 60-70 जना होला, तर सबै सेक्टरको मान्छे, इन्डस्ट्री, पोलिटिक्स होइन, अनि त्यो सबै। अनि त्यसको त्यो इन्टिग्रेसन कन्फरेन्समा पनि म छु। अनि त्यो सबै चाहिँ भोलिन्टियरली हो।
त्यो अन्तर्गत तपाईँले दिने सुझाव के हो त?
अब त्यो चाहिँ एकदमै राम्रो क्वेसन गर्नुभयो। म चाहिँ के भन्छु भन्दाखेरि हामी जहिले पनि कुरा गर्छौँ क्या, माइग्रेसन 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 धेरै भयो त्रिभुवन विमानस्थलमा
भनेको त्यो अन्तर्गत तपाईँ माइग्रेसनसँगै सम्बन्धित हो।
हो। अनि त्यसपछि त्यसमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि माइग्रेसन धेरै भयो भन्छौँ। माइग्रेसन एउटा ग्लोबल प्रोसेस हो क्या, हामी माइग्रेसनलाई रोक्न सकिँदैन, हामीले माइग्रेसनलाई रोकेर सकिँदै सकिँदैन। तर माइग्रेसनबाट कसरी फाइदा लिने भन्ने कुरा हो। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। चाहे जुनसुकै डियास्पोरा नेपाली जोसुकै विदेशमा गएको होस्, उनीहरू राति सुत्ने बेलामा नेपालको न्युज हेरेर सुत्छन्, भोलिपल्ट उठ्ने बेलामा नेपालको न्युज हेर्छन्। भनेपछि उनीहरू त कनेक्टेड छ नि त नेपालसँग। भनेपछि त्यसबाट हामीले कसरी फाइदा लिने भन्ने कुरा हो क्या। हामीले माइग्रेसनलाई त रोक्न सक्दैनौँ, जेसुकै गरौँ होइन, तर त्यसबाट चाहिँ हामीले कसरी लिन सक्ने हो त्यो कुरामा भर पर्छ। अरू कन्ट्रीहरूमा कस्तो छ भन्दाखेरि फरेन मिनिस्ट्रीमा एउटा डियास्पोरा अफेयर्स भनेर मिनिस्टर नै हुन्छ, यहाँ पनि छ होला थाहा छैन, तर एक्ज्याक्टली त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ। हामी त जुन विदेशमा भएको नेपालीहरू जुन छ नि त्यो त ग्लोबल, त्यो सिटिजन एम्बेसडर हो नि त। डिप्लोमेसीको कुरा त आफ्नो कन्ट्रीको लागि त्यो कुराहरू जुन छ नि त्यसमा चाहिँ हामी अलिकता पछाडि परेको छौँ कि जस्तो लाग्छ। हामी चाहिँ कमेन्ट मात्रै गर्ने, यो भयो त्यो भयो, तर त्यसबाट चाहिँ कसरी जुन कुरा चेन्ज गर्न सकिँदैन त्यो प्रति नलागौँ न, त्यसबाट के फाइदा लिन सकिन्छ भन्ने कुरामा लागौँ न,
भनेको माइग्रेसन त अब रोकिँदैन, त्यसबाट फाइदा लिने हो, कसरी लिन सकिन्छ त?
रोकिँदैन हो। अब तपाईँलाई म एकदमै सानो इक्जाम्पल दिन्छु।
सेकेन्ड जेनेरेसनको मैले भनिहालेँ, डियास्पोराहरू जुन जुन माइग्रेन्टहरू जुन छ नि, राति सुत्ने बेलामा नेपालको न्युज हेरेर सुत्छन्, भोलिपल्ट उठ्ने बेला नेपालको न्युज हेर्छन्।
त्यो दोस्रो पुस्ताले त हेर्दैन नि।
भनेपछि इमोसनली चाहिँ त्यो छ। अब दोस्रो पुस्ताको कुरा गर्नुभयो, दोस्रो पुस्तामा एउटा कन्फ्युजन के छ भन्दाखेरि उनीहरूले हेर्दैन, तर त्यो गलत हो। दोस्रो पुस्तालाई के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ फाइनेन्सियली एकदमै कम्फर्टेबल जोनमा छ, एजुकेसनली पनि कम्फर्टेबल जोनमा छ, तर इमोसनली उनीहरू चाहिँ अलिकता कन्फ्लिक्टमा छ क्या। म कहाँको, म मान्छे कहाँको, म जर्मनीको मान्छे हो कि म नेपालको मान्छे हो, बाबुआमा होइन नेपालबाट माइग्रेट भएको छ, म यहीँ जन्मेँ यहीँ हुर्केँ भन्ने जस्तो त्यो कन्फ्लिक्ट छ क्या उनीहरूमा। र त्यो कन्फ्लिक्टलाई हामीले चाहिँ इन्क्यास गर्न सक्यो भने हुन्छ। त्यो इन्क्यास कसरी गर्ने हो भने उसलाई जोड्नु पर्यो नेपालसँग। उनीहरूले के भन्छ भन्दाखेरि मेरो बाबुआमा कहाँबाट आएको भनेर आउँछन्।
तपाईँले तपाईँको बच्चालाई जोड्नु भएको छ त?
छ, मैले जोडेको छु, मेरो बच्चालाई मैले जोडेको छु र मेरो बच्चालाई मैले यसरी जोडेको छु, नेपाली समाजको जुन पनि एक्टिभिटिज हुन्छ त्यसमा उनीहरू इन्भल्भ छन्। मलाई सबैले सोध्छन् कि तपाईँले तपाईँको बच्चालाई नेपाली सिकाउनु भयो भनेर सोध्छन्। मलाई कन्फ्लिक्ट पनि भएको थियो त्यसमा, अलिकति गाह्रो पनि भएको थियो। मैले नेपाली सिकाइनँ, तर मेरो बच्चालाई दुईवटा कुरा सिकाएको छु, एकदमै इम्पोर्टेन्ट कुरा, नबिराउनु नडराउनु। मेरो तिनजनै बच्चालाई सोध्नुभयो भने जर्मन बोले पनि नेपालीमा के थाहा छ भनेर भन्यो भने दुईवटा कुरा भन्छन्, नबिराउनु नडराउनु, मनको बाघ र वनको बाघ भन्ने कुरा चाहिँ एकदमै छ। अब अहिले आएर त्यो सुरुको एजमा त मलाई कन्फ्लिक्ट भयो, किन भन्दाखेरि उनीहरू डिफ्रेन्ट ल्याङ्ग्वेज पढ्नु पर्थ्यो त्यो थियो। अहिले मेरा छोराछोरीहरू अहिले यसपालि आउँदाखेरि मलाई के भनेको छ भन्दाखेरि नेपाली सिकाइदिने अनलाइन टिचरहरू को को हुनुहुन्छ नेपालमा, त्योसँग चाहिँ म नेपाली सिक्छु। मैले भने होइन नि त, उनीहरूले आफै त्यो गरेको। र यस्ता धेरै छन् के। अरू कन्ट्रीले के गर्छन् भन्दाखेरि जस्तो नेपाली स्कुल, अरू कन्ट्रीले के गर्छ भन्दाखेरि डियास्पोरालाई कसरी जोड्ने भनेर त्यो स्कुल खोलिदिन्छन्, त्यसमा इन्भेस्टमेन्ट गर्छ। यहाँ हेर्नुहुन्छ नि, ब्रिटिस स्कुल छ, अमेरिकन स्कुल छ नि, तर हाम्रो नेपालको त छैन। परराष्ट्र मन्त्रालयले नेपालमा बाहिर त यो स्कुल र त्यो स्कुल भनेर खोलिदिँदैन, त्यसको लागि त एड दिँदैन, त्यो त गर्ने हामीले हो र हामीले जोड्ने त्यसरी हो।
भनेको जर्मनमा रहेको नेपाली दूतावासले पनि नेपाली स्कुल चलाउने हो भने भन्ने हो तपाईँको कुरा?
जर्मनमा रहेको नेपाली दूतावासले मात्रै होइन, म त के भन्छु भन्दाखेरि संसारभरि भएको जुन पनि कन्ट्रीमा, अस्ट्रेलियामा त्यति नेपाली छन्,
होइन, मैले जर्मनीको सन्दर्भमा भनिरहेको छु, जुनसुकै देशमा पनि
त्यो चाहिँ जुनसुकै देशमा पनि त्यहाँको दूतावास अथवा हाम्रो परराष्ट्र मन्त्रालयले अथवा शिक्षा मन्त्रालयले त्यहाँ चाहिँ ल नेपाली स्कुल खोल है, त्यो जुन छ सेकेन्ड जेनेरेसनलाई जोड्नलाई भनेर त्यो चाहिँ खोल्नुपर्ने हो जस्तो लाग्छ।
त्यहाँको दूतावासले चाहिँ आफ्नो भाषा संरक्षणको लागि। तपाईँ जुन संस्थामा आबद्ध हुनुहुन्छ त्यो संस्थाले चाहिँ के काम गर्छ?
हजुर, हाम्रो संस्थाले के काम गर्छ, हामी काम धेरै कुरा चाहिँ कम गर्ने गरेका छौँ, त्यही भएर इन्टरनेटहरूमा खोज्नुभयो भने पनि अलिकता कम भेटिन्छ। हामी चाहिँ के गर्छौँ हेर्नुहोस्, हाम्रो तिनवटा उद्देश्य छ। पहिलो उद्देश्य के छ भन्दाखेरि हाम्रो नेपाल सम्बन्धी जानकारी अरूलाई promoting Nepal on its own way. हामी चाहिँ न त टुरिज्म ब्युरोको अहिलेसम्म पैसा पाएको छ न हेल्प पाएको छ होइन, हामी आफै गर्छौँ। अनि हामी चाहिँ त्यो कसरी गर्ने, त्यसको लागि के गर्ने भनेर फ्राङ्कफर्टमा फ्राङ्कफर्ट नेपाल टाक भनेर, त्यो भने फ्राङ्कफर्ट नेपाल डे भनेर मनाउँछौँ। 2025मा त्यो 10 वर्ष पुग्छ। त्यसपछि हामीले महिनौ महिनाको पहिलो आइतबार चौतारी भनेर सुरु गरेका छौँ। अब चौतारी के गर्छन् चौतारीमा भन्नु होला, त्यहाँ पनि विदेशी पनि आउँछन्, नेपाली पनि आउँछन्, हामी गफ गर्छौँ, चिया पकाउँछौँ अनि नेपाल सम्बन्धी जानकारीहरूलाई दिन्छौँ। त्यो भयो पहिलो। दोस्रो, हामी चाहिँ सस्टेनेबल प्रोजेक्ट भन्छौँ। सस्टेनेबल भन्ने एकदमै प्रचलित, तर सस्टेनेबिलिटी कसरी ल्याउने भन्ने कुरा, जस्तो राहत वितरण गरेर त्यो सर्ट टर्म हुन्छ क्या, त्यसको इफेक्ट लङ टर्म हुँदैन। अनि हामी त्यो प्रोजेक्टहरू जुन छ आइडेन्टिफाई गरेर त्यो प्रोजेक्टमा हामी सपोज गर्छौँ। जस्तो सिरामा बहिरा विद्यालय छ, अपाङ्ग बहिरा विद्यालयको लागि हो, त्यहाँ हामी सपोर्ट गर्छौँ, चाहे त्यो इन्फ्रास्ट्रक्चरमा होस्, नलेज ट्रान्सफरको कुरामा होस् होइन। जस्तो त्यो विद्यालयलाई जर्मनीको विद्यालयसँग कनेक्ट गराइदिने, त्यो दुईवटा भयो। र तेस्रो, हामी त अर्थक्वेकको केसमा त एकदमै सिरियस हो नि त। अनि 2015मा हामीले हाम्रो कन्स्टिट्युसन चेन्ज गरेर अर्थक्वेक अथवा यस्तो क्याटास्ट्रोफी भयो भने त्यस्तो बेलामा हेल्प गरिदिने हो, त्यो गर्छौँ। त्यो तिनवटा भयो बाहिर, त्यो ग्रुप एकदमै त्यो उसमा समरीमा भन्दाखेरि। तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि अर्को कुरा, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू जुन छ त्यो सम्बन्धी कुरा हामीले नेपालको बारेमा त्यहाँको स्कुलमा पनि जानकारी गराउनुपर्छ हैन। त्यहाँको स्कुलमा गएर पनि नेपाल सम्बन्धी गर्न सक्यो भने त नेपालको जुन इमेज छ स्कुलबाटै त्यो पोजिटिभ भएर आउँछ नि त, त्यो गर्न सकिन्छ। भोलिन्टियरीमा पनि प्रब्लम के छ भन्दाखेरि जर्मन जस्तो भनौँ न मेरै अथवा सेकेन्ड जेनेरेसनका बच्चाहरू यहाँ भोलिन्टियरी गर्न आउन खोज्छन्, उनीहरूको त नेपाली पासपोर्ट त छैन धेरैको हैन। अनि त्यसपछि त्यो गर्दाखेरि यहाँनिर के छ भने उनीहरूले भोलिन्टियरी गर्न खोज्यो भने पनि भिसा दिने बेलामा टुरिस्ट भिसा दिन्छन्, 3 महिना 6 महिनाभन्दा बढी काम गर्न पाइँदैन हैन। त्यो पनि काम गर्ने चाहिँ लिगली होइन हैन। त्यसैले त्यो जर्मनीको एउटा वेल्ट वेट्स भन्ने प्रोग्राम छ कि एकदमै राम्रो प्रोग्राम हो। त्यसमा उनीहरूले नै फन्डिङ दिन्छ, उनीहरूले नै सबै गर्छन् हैन। दुइटै देशको चाहिँ बुझोस् म्युचुअली भनेर गर्छ। तर त्यसको चाहिँ अर्को पाटो चाहिँ त्यो भिसा दिने बेलामा चाहिँ यहाँ अलिकता प्रब्लम छ, अनि त्यसबाट पनि हामीले धेरै फाइदा लिन सकेका छैनौँ।
अब जस्तो अहिले यहाँले हामीलाई कतैबाट सहयोग आउँदैन भन्ने कुरा पनि गर्नुभएको थियो नि त। अब तपाईँ आफै पनि त जर्मनीको मन्त्रालयसँग आबद्ध हुनुहुन्छ, जसले विभिन्न ठाउँमा सहयोगहरू पनि गर्छ, त्यसबाट पनि त तपाईँले त फेरि लबिङ गर्न सक्नुहोला नि त।
गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। हामीले आफै पनि जुन तपाईँले एकपल्ट हेर्नुभयो भने हाम्रो जुन रेकर्ड जुन छ हैन, त्यो हामीले आफै पनि गरिरहेको छौँ। त्यो 10औं वर्ष भइसक्यो भने नि नेपाल डे हैन, त्यो त हामीले आफै गरिरहेको हो नि त, त्यहीँबाट गरेको हो नि त, कसैले गर भनेर गरे त होइन। एउटा साधारण इक्जाम्पल दिन्छु म तपाईँलाई। हामी चाहिँ नलेज ट्रान्सफरको कुरा गर्छौँ कि अहिले भर्खरै नेपाल जर्मन एकाडेमिक एसोसिएसन भन्ने छ, अनि त्यो चाहिँ जर्मनबाट फर्केका अलुम्नीहरूको एसोसिएसन हो। अनि त्योसँग हामीले एमओयु साइन गरेका छौँ नलेज एक्सचेन्जको लागि। हामीले ल्याइदिने त त्यो एउटा काम गर्ने नलेज एक्सचेन्ज त धेरै ठुलो कुरा हो नि त। तपाईँ पैसा त नेपालमा छ नि, पैसा त हेर्नुहोस् न खर्च गर्न सक्दैन नि त, बजेटमा छ टन्नै छ। तर त्यो जुन नलेज हामीले ट्रान्सफर गर्न सक्यो दुईतिरै भनौँ न, उनीहरूले पनि सिक्ने हो हामीबाट, हामीले पनि सिक्ने हो उहाँबाट, त्यो गर्न सक्यो भने त धेरै राम्रो हुन्छ र त्यो हामी गर्दैछौँ,
अन्त्यमा जस्तो यहाँले अघि भन्नुभएको थियो नि त, माइग्रेसनबाट फाइदा लिने हो भन्नुभएको थियो नि त, हो त्यो चाहिँ कसरी हो त?
हजुर हजुर।
अब गएको मान्छे पक्कै फर्किँदैन अथवा फर्किन सक्छ कि के हो त?
हेर्नुहोस्, म चाहिँ इक्जाम्पल दिन्छु अरू कन्ट्रीको के गरेको छ भनेर। त्यसमा चाहिँ सानो सानो कन्ट्रीले के गर्छ भने एउटा सिटिजन डिप्लोमेसी फेलोसिप भनेर गर्छन् के प्रोग्राम। त्यसमा चाहिँ अब एकदमै एकदमै त्यो अहिलेको नजिकै म डिसेम्बरमै गएको थिएँ, अनि त्यो इक्जाम्पल दिँदैछु कोसोभोको। त्यसमा चाहिँ उनीहरूले सुरु गर्यो क्या, सुरुमा 5वटा फेलोसिप सुरु गर्यो, त्यसपछि अर्को वर्ष 10 भयो, अहिले तेस्रो वर्षमा चल्दैछ 20 जना फेलोसिपहरू छ। त्यसमा चाहिँ ब्याचलर र मास्टर गरिसकेका बाहिर कन्ट्रीमा भएकाहरूलाई एप्लाई गर्न लगाउँछ। They are the best के, क्रिम डेला क्रिम भन्छ नि, त्यस्तो हो। त्यसको सिलेक्सन प्रोसेस पनि 3वटा लेभलमा हुन्छ। उनीहरू आउँछन्, 10 महिना काम गर्छन् त्यो कन्ट्रीमा। त्यो 10 महिना काम गरिसकेपछि उनीहरूले ल्याङ्ग्वेज बुझ्यो, कल्चर बुझ्यो, उसले आफ्नै रुटसँग जोडिन सक्यो नि त, आफ्नो जुन जुन रुट जुन छ नि होइन, त्योसँग जोडिन सक्यो, जरासँग जोडिन सक्यो नि त। जरासँग जोडिन सक्यो भने त्यसले तपाईँलाई सेटिस्फ्याक्सन दिन्छ र चलाउनु पर्यो, चलाउनु पर्यो।
भनेको राज्यले नै त्यसको लागि अभियान जस्तो चलाउनु पर्यो, त्यो एक्सचेन्ज प्रोग्राम अन्तर्गत उनीहरूलाई यहाँ ल्याउनु पर्यो।
हो हो हो, त्यो गर्नु पर्यो के। त्यसको लागि चाहिँ के छ भन्दाखेरि तपाईँले त्यो पोलिसी लेभलमै त्यो सुरु गर्नु पर्यो। अब यहाँ त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि राज्यले त्यो कुरा गर्नु पर्यो, आइडिया नभएको त नहोला होला, तर के कुराले रोकिरहेछ थाहा छैन। तपाईँले भन्नुभयो नि अघि तपाईँहरू गर्न सक्नुहुन्छ भनेर, हो हामी 20-22 वर्षको एक्सपिरियन्स छ नि त, बाहिर 25 वर्षको एक्सपिरियन्स छ नि त, हामी त देशलाई बाहिरबाट हेरिरहेछौँ। सबै कुरा यहाँ नराम्रो छ भन्दैनौँ, तर सर्टेन कुराहरू त्यहाँको राम्रो कुराहरू यहाँ इम्प्लिमेन्ट गर्न सकिन्छ। र त्यसको लागि चाहिँ हामी यो जुन एक्सचेन्ज प्रोग्रामहरू जुन छ एकअर्कासँग स्कुलको लेभलमा एक्सचेन्ज गराउने, नगरपालिकाको लेभलमा एक्सचेन्ज गराउने, सेन्ट्रल लेभलमा एक्सचेन्ज गराउने, र त्यसले चाहिँ हामीलाई धेरै ठुलो फाइदा हुन्छ र त्यो लङ टर्म सस्टेनेबल फाइदा हुन्छ। किन भन्दाखेरि तपाईँको जुन सेकेन्ड जेनेरेसन जुन छ नि, सेकेन्ड जेनेरेसनलाई जोड्ने यसरी नै हो। भोलि उनीहरू यहाँ बसेन भने पनि केही छैन। आजकलको ग्लोबल वर्ल्डमा तपाईँ यहीँ बस्नुपर्छ भन्ने छैन नि त, अनलाइनमा बसेर काम गरिराख्नु भएको छ, जहाँबाट गरे पनि यो देशको लागि गरे त भइहाल्यो नि। त्यसैले माइग्रेसनलाई you cannot stop migration, but you can harness it होइन, for the benefit of both countries के, country of origin and country of destination, त्यही हो।